ख्वप भक्तपुर मिनिबस यातायात प्राइभेट लिमिटेडको 2081 भाद्र 29 गते सम्पन्न भएको निर्वाचनबाट नवनिर्वाचित सञ्चालक समितिको पदाधिकारी तथा सञ्चालक सदस्य एवं संयोजकहरूको पदस्थापन कार्यक्रम यही असोज 3 गते बिहिबार सम्पन्न भएको छ। भक्तपुर नगरपालिका 1 दुधपाटी स्थित नपुखु ब्याङ्क्वेटमा सम्पन्न भएको उक्त कार्यक्रममा निर्वाचित भएका सम्पूर्ण पदाधिकारीहरूलाई प्रमाणपत्रले सम्मान गरिएको हो। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका भक्तपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद प्रेम सुवालले यातायात भनेको मुख्य क्षेत्र रहेको र यसले यात्रुको सेवा र प्राथमिकतामा विशेष ध्यान दिनुपर्ने र सडक यात्रुलाई अझ प्राथमिकता दिएर काम गर्नुपर्ने बताउनु भएको छ। यातायात व्यवसायीले चालक र बसको पनि चेक जाँच गर्दै चालकको तलब उनीहरूलाई पुग्ने गरी दिनुपर्ने उहाँको भनाइरहेको थियो। नेपाल जस्ता गरिबी मुलुकका चालकहरू खर्च धान्न नसकेर विदेश जानुपर्ने अवस्था रहेको उहाँको भनाइरहेको हो। भक्तपुरको यातायात व्यवस्थापन गर्न के गर्नुपर्नेछ र के गर्न सकिन्छ भन्ने विषयमा उहाँले ध्यानाकर्षण पत्र समेत माग गर्नुभएको छ। यातायात क्षेत्र पनि गलत नेतृत्व भएपछि बिग्रन सक्ने भएकाले सहकारीको जस्तै हालत हुने उहाँले टिप्पणी गर्नुभएको छ। सँगै उहाँले ख्वप भक्तपुर मिनिबस यातायात प्रा.लि.को नेतृत्व सबल र सक्षम हुनुपर्ने जिकिर गर्नुभएको हो। उहाँले कुराहरू जोड्दै भन्नुभयो, मन्त्री भनेको प्रधानमन्त्रीको नोकर भएको समेत उहाँको जिकिर थियो।
ग्रहण कार्यक्रमका दुवै सभापति साथीहरू, निर्वाचन कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने कानुन व्यवसायी साथीहरू, अहिले निर्वाचित साथीहरू, उम्मेदवार सबै साथीहरू, निवर्तमान साथीहरू र सहभागी अन्य सबै सदस्य साथीहरू, सर्वप्रथम ख्वप भक्तपुर मिनिबस यातायात प्राइभेट लिमिटेडको यो पदभार कार्यक्रम र निर्वाचित साथीहरूको सफलताको शुभकामना दिन चाहन्छु। र साथसाथै अब यातायात भनेको यात्रुको सेवासँग सम्बन्धित हो र सबभन्दा पहिला हामीले सडक यात्रुलाई प्राथमिकता दिनुपर्छ। चालकको स्वास्थ्यलाई पनि हामीले ध्यान दिनुपर्छ र हाम्रो बस यातायातको साधनलाई पनि हामीले ध्यान दिनुपर्छ, त्यसको अवस्था ठिक हुनुपर्छ र चालकको स्वास्थ्य परीक्षण बरोबर हुनुपर्यो र हाम्रो यातायात साधन मिनी बसको पनि बरोबर चेक जाँच गरेर राम्रो अवस्थामा राख्नु पर्यो र चालक साथीहरूको पारिश्रमिकको बन्दोबस्त पनि खान पुग्ने, बाँच्न पुग्ने, केटाकेटीलाई पढाउन पुग्ने ढङ्गको हुनु पर्यो र चालकले पनि गाडीलाई रोक्दा जाम नहुने, आफूभन्दा सानो सवारी साधन बाइक लगायत कारहरूलाई अप्ठ्यारो नपर्ने गरी हामीले सवारी चलाउनु जरुरी हुन्छ। र अस्ति भर्खरै युरोपबाट आएका एकजना हाम्रो भक्तपुरकै बासिन्दा भेट भयो, युरोपमा मास्टर्स पढ्न जानुभएको रहेछ, तर त्यहाँ काम के गर्ने के गर्ने, चालक भएर बस्नुभएको रहेछ। त्यो काम चाहिँ खोज्न सजिलो र आम्दानी पनि ठिक ठिकै हुने रहेछ युरोपमा। अब नेपालमा गरिब देशहरूमा चालक भएर काम गर्दा गर्दा त्यति आम्दानी नहुने, त्यसैले गर्दा धेरै चालकहरू पनि विदेश गइरहेका छन्, पठाइरहेका छन् सरकारले। सकेसम्म हाम्रै देशमा काम दिनुपर्छ भनेर हामीले उठाउँदै आएका छौँ। र यहाँ पार्कको व्यवस्थाको बारे उठ्यो र कमल विनायक पार्क विशेष गरी यो यसको वैकल्पिक व्यवस्था गर्नुपर्ने भन्ने विषय उठ्यो। र म साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जनता र जनप्रतिनिधि भनेको आवाज राख्ने हो। म तपाईँहरूको जनप्रतिनिधि, सरकारले जनताको र जनप्रतिनिधिको गुनासोलाई सम्बोधन गर्ने हो। सरकार भनेको अहिले हाम्रो देशमा सङ्घको सरकार सिंहदरबारभित्र, प्रदेशको सरकार 7वटा प्रदेशमा अनि 753वटा पालिकामा स्थानीय सरकारहरू छन्। सरकारले हो कार्यान्वयन गर्ने, जनता र जनप्रतिनिधिहरूले आवाज राख्ने हो। म तपाईँहरूसँग मिलेर यो सङ्घको सरकारसम्म सङ्घको प्रतिनिधिको हिसाबले यहाँको कुन भाषामा बोल्ने हो बरु लेखेर दिनुहोला, के गर्दा उपयुक्त हुन्छ। हामीले आवाज राख्दाखेरि सुझावसहित भक्तपुरको यातायात व्यवस्थापन गर्न यसरी गर्दा उपयुक्त हुन्छ भनेर सङ्घ सरकारको ध्यानाकर्षण गराउन तपाईँहरूले मलाई बुँदाहरू दिनुभयो भने म संसदमा त्यसलाई मिलाएर राख्नेछु र सरकारको ध्यानाकर्षण गराउनेछु। सरकार भनेको प्रधानमन्त्री र मन्त्रीहरू। र त्यसपछि अब भदौ 29 गतेको चुनावबाट यो जुन नयाँ टिम आयो र यसले थप यात्रुहरूको सेवा पुग्ने विश्वास लिएको छु र निर्वाचनमा सहयोग गर्ने सबैलाई धन्यवाद। र नेतृत्व भनेको यो मिनिबस भक्तपुर ख्वप मिनिबस, ख्वप भक्तपुर मिनिबस यातायात प्रा.लि भए पनि यसको पनि नेतृत्व भनेको यो एउटा जिम्मेवारी हो। सबै नेतृत्वमा बस्नेहरूले जिम्मेवारी लिनुपर्ने हुन्छ र एउटा त्याग, तपस्या र बलिदानको क्षेत्र हो नेतृत्वमा बस्ने भनेको। नेतृत्वमा बस्ने अगाडि भाग खान पाइँदैन के, मुख्य कुरा सारा सदस्यहरूलाई भाग पुग्यो कि पुगेन भनेर विचार गर्नुपर्ने हुन्छ। नेतृत्व भनेको त्यो हो। यदि गलत नेतृत्व भयो भने के हुन्छ, सहकारी केही सहकारी बिग्रियो नि, अब देश पनि हामी सन्तुष्ट छैनौँ, युवाहरू करोडौँ विदेश होइन। गलत नेतृत्व भएपछि परिणाम राम्रो आउँदैन। अब केही बिग्रिएका सहकारीहरूको तपाईँहरूलाई थाहा होला, झुठा ऋण ऋणी रे, झुठा धितो, झुठा सम्बन्ध विच्छेद भनेर आयो नि। अब केही मैले यहाँ तपाईँहरूलाई त्यसरी झुठा झुठा सम्बन्ध विच्छेद गर्नेहरूको यो सहकारी सञ्चालकहरू तपाईँहरूलाई पनि सम्झना होला। झुठा श्रीमतीसँग झुठा सम्बन्ध विच्छेद, सुधीर बस्नेत ओरिएन्टल कोअपरेटिभ भक्तपुरको पनि अरबौँ रुपियाँ ठगी भएको छ यसमा। इच्छाराज तामाङ सिभिल सहकारी, यो 70 सालमा एमालेबाट सांसद समानुपातिकबाट, अब यो अहिले दिल्ली बजार 4मा छ। सिभिल होम छ, सिभिल हाइराइज बिल्डिङहरू, सिभिल बैङ्क सबै छ, तर झुठा श्रीमतीसँग झुठा सम्बन्ध विच्छेद गरेर जेल बसेका छन् ठगीको कारण, ठगीमा परेर। जीवी राईका मधेसिया रे सुदर्शन सहकारी, त्यसपछि भरत महर्जन सुमेरु सहकारी, केदारनाथ शर्मा शिवशिखर सहकारी, शिवशिखरमा पनि हाम्रा धेरै यहाँ भक्तपुरका मान्छेको पैसा परेको छ। सुरेन्द्र भण्डारी लालीगुराँस, सिबी लामा कान्तिपुर सहकारी, रविन्द्र चौलागाई देउराली सहकारी, केही मान्छेहरूको यसरी आएको छ ठगीको लागि श्रीमतीसँग झुठा सम्बन्ध विच्छेद। अब अस्ति यही भक्तपुरको एउटा बचतको कुरा हामीले थाहा पायौँ। आमाले चाहिँ काम नपाएर स्कुलमा आया भएर काम गरेको, खानालाई छैन भने छोराले त 2-4 वर्षमा सहकारी चलाएपछि 60 लाखको गाडी चढेर आएछ, स्कुलमा आमालाई लिन आएछ। अनि स्कुलका मान्छेहरू सोधे, तपाईँ त खान नपाएर यहाँ आया बनाएको, छोरा त 60 लाखको गाडी चढेर आएर सहकारीमा काम गरेछ भनिदिएछ। अहिले बुझ्दाखेरि 5 करोड रुपियाँ त्यो सहकारी डुब्या रहेछ, सारा जनताको 60 लाखको गाडी। हेर्नुहोस् ठगी। त्यसकारण हामीले यो नयाँ पुस्तालाई हामीले इमान्दार बनाउनु पर्यो, हामी सबै इमान्दार हुनु पर्यो, हाम्रा छोराछोरीलाई इमान्दार बनाउनु पर्यो। भोलि देश हाँक्ने त हाम्रा छोराछोरी त हो नि, अहिलेदेखि हामीले इमान्दार बनाएनौँ, यो भोलि हाम्रो यो ख्वप भक्तपुर मिनिबस यातायात समिति हाँक्ने त हाम्रा छोराछोरी हो नि, सबैलाई हामीले इमान्दार बनाउनु पर्ने रहेछ। राधाकृष्ण मैनाली भने 2-4 चोटि मन्त्री खाएको 46 सालपछि उहाँले एउटा किताब लेख्नु भएको छ, त्यहाँ मैले एक ठाउँमा भेटाएँ मन्त्री भनेको भ्रष्टाचारी हो। अनि उहाँलाई हामीले भेटायौँ, तपाईँ मन्त्री 5-7 चोटि खाने अनि लेख्ने बेलामा मन्त्री भ्रष्टाचारी हो भनेर लेख्ने भनेर भन्दा उहाँले के भन्नुभयो, मैले मन्त्री भएर थाहा पाएकै यही हो, भ्रष्टाचारी हो, फरकै छैन भनेपछि देश कहाँ जान्छ? प्रधानमन्त्री मन्त्रीहरूको काण्डै काण्ड छ। हेर्नुहोस्, विदेशमा सम्पत्ति राख्ने पनि उनीहरू नै, नक्कली भुटानीमा मन्त्री, सुन तस्करमा मन्त्री, स्काउटको जग्गा खाने भवन खानेमा मन्त्री, ललिता निवासमा प्रधानमन्त्री मन्त्री जोडियो, वाइबडीमा मन्त्री, तारागाउँ विकास समिति भन्ने छ यो होटेल हायातनिर, त्यो पञ्चायतकालमा खोलेको रहेछ, त्यसको 150 रुपियाँ त्यो होटेल खोल्नलाई दिएको रहेछ, त्यो इन्डियनहरूको होटेल रहेछ।
त्यसको हाम्रो कति 22% सेयर रहेछ 150 रोपनीको। पछि पैसा थप्दै जानुपर्ने भएकोले हामीले पैसा तिर्न नसक्दा अहिले 9% बाँकी छ सेयर, सबै उनीहरूको भयो, 150 रोपनी गायब। यस्तो छ। त्यसपछि अब स्टिकर छपाईमा भ्रष्टाचार, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गामा भ्रष्टाचार, बाल मन्दिरको जग्गामा भ्रष्टाचार, अब गोकर्ण रिसोर्टको जग्गामा भ्रष्टाचार, यसरी सबैमा नाम जोडिएको छ त्यो प्रधानमन्त्री मन्त्री भएकाहरूको। त्यसकारण यो ख्वप भक्तपुर मिनिबस यातायात प्राधिकार नेतृत्व यस्तो गलत ठाउँमा कसैको पनि नाम जोड्नु भएन। हामी सबै सचेत हुनु पर्यो। र अर्को एउटा समाचार आएको छ, पृथ्वीलाई यो खास गरी काठमाडौँ उपत्यकाको यो जमिन कस्तो रहेछ भनेर यहाँ आएको छ। एकदमै भार पर्यो भनेर आएको छ। के आएको छ भन्दाखेरि यहाँ म पढ्छु। उपत्यकाको भूसतह कमजोर छ, माटो अन्तबाट ल्याएर थुपारिएको जस्तो जमिन छ, खडिलो र बलियो छैन, अग्ला भवन बनाउँदा कालान्तरमा असर पनि देखिन्छ, जमिनले भार धारण गर्न सक्ने क्षमता कमजोर छ। यहाँ त हामीले हजारौँ टिप्पर ल्याउँछ नि गिटी ढुङ्गा, तर त्यो जुन अहिले घरहरू बन्दैछ, सडक बन्दैछ ढुङ्गा गिटी राखेर, त्यो भार चाहिँ यहाँको माटोले वहन गर्न नसक्ने अवस्था छ। यो विज्ञहरूको भनाइ हो, हामीले त्यसै भनाइ होइन, यो भूगर्भ अध्ययन गर्नेहरूले। भनेपछि हामी यहाँ बसेका छौँ, सारा मान्छे यही आएर बसेका छन्, सबै संरचना यहाँ बनिरहेको छ, तर यहाँको माटोले ठेक्न नसक्ने अवस्था छ भनेर आयो। त्यसैले हामीले सन्तुलित विकास, देशको सन्तुलित विकास हुनु पर्यो। अब अहिले कि सङ्घको राजधानीमा कि प्रदेशको राजधानीमा काम खोज्न पनि त्यतै जानुपर्ने, आउनुपर्ने, पढ्न पनि, उपचार गर्न जिल्ला जिल्लामा मान्छे छैन, कोही विदेश कोही यस्तै सहर बजारमा। अहिले कति 20 लाख हेक्टर जमिन हाम्रो भूमि अहिले बाँझो छ, खेतीपाती छैन, दाल चामल तरकारी फलफुल सबै इन्डियाबाट आउँछ, त्यसमा विषादी धेरै छ, हाम्रो जग्गा जमिन बाँझो। त्यसकारण देशको सन्तुलित विकास गर्ने, त्यसो गर्न सकेमा अब काठमाडौँ उपत्यका प्रदूषणमा 1 नम्बर बरोबर आयो, सडक जाम त्यतिकै, फोहोर मैलाको समस्या छ, सिसडोलमा राख्नै नदिने भनेर त्यहाँका मान्छे कराइरहेका छन्, खानेपानीको अभाव छ, मेलम्चीका मान्छेले पहिला पानी लानु त्यसपछि थाहा हुन्छ, लिटरको यति रुपियाँ दिए हामी दिन्छौँ नभए दिन्नौँ भन्छ के। भनेपछि यहाँ त न पानी पाउने भयो, न सरसफाइ, न श्वास प्रश्वास राम्रो, फोक्सोका रोगी धेरै काठमाडौँ उपत्यकामा, यो दमको रोगी, मुटुको रोगी, किडनीको रोगी पनि यहीँ, यो स्थिति छ। त्यसैले अब यातायात सञ्चालन गर्नेहरूको स्वास्थ्य राम्रो हुनु पर्यो, देशको पनि स्वास्थ्य राम्रो हुनु पर्यो।
यस्तै ख्वप भक्तपुर मिनी बस यातायात प्रालीमा नवनिर्वाचित अध्यक्ष ज्ञानेन्द्र महर्जनले अब निस्वार्थ रूपले यातायातलाई अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। चालक र सहचालकहरूले यात्रुलाई सभ्य र शिष्ट व्यवहार गर्न समेत उहाँले सुझाव दिनुभएको हो।
जति जे भए पनि हामी एकै ठाउँमा बस्नुपर्छ। अघि रामगाई दाइले कुरा उठाउनु भयो समितिको कुरा, त्यो बेलामा पनि मैले त्यही भनेको थिएँ, जुन दिन कार्य समिति त्यो दिनमा हामीले पदस्थापना गरेर बसेको दिनमै भनेको थिएँ। जुन मेरो अहिले पनि त्यो बेलामा पनि विपक्षमै उठ्नुभएको थियो, यसपालि पनि उठ्नुभएकै थियो। त्यो बेलामा मैले भनेको थिएँ कि तपाईँलाई सेकेन्ड म्यान बनाउने, भलाइ कोषमा राख्ने भनेर मैले राखेको थियो। अनि दुई चार समयपछि मैले चाहिँ बलराम दाई र राजन दाईको कुरा आएको थियो, त्यसमा पनि स्वीकार गरेको थियो। तर उहाँहरूले मान्नु भएन, आफ्नै ठाउँमा गयो। त्यो यही कुरा हो। तर अलिकति मलाई शङ्का चाहिँ के छ भने अब यस्तो चिजमा के हुन्छ भने टोलमा हामी तास खेल्छौँ नि, त्यो तास खेल्ने बेलामा खेल्ने मान्छे चाहिँ त्यो त्यत्रो त्यो खेल्ने त भइहाल्यो, तर हेर्ने मान्छे पनि त्यसमा अलिकति अप्ठ्यारो पर्छ। किनभने गएको ए तिमी पनि त हेरिरहेको छ नि भन्छ। त्यसमा अलिकति जति जे भए पनि सल्लाह गरेर जान पाए हुन्छ जस्तो लाग्छ। अब यो सबभन्दा यो चुनाव यो मतदान गर्ने र सबै व्यवसायी र शुभचिन्तकलाई धन्यवाद दिनै पर्छ, किनभने यसपालि हामी दुई पक्ष गएर घर घरमा गएँ, उहाँहरू पनि जानुभयो, हामी पनि गएँ, तर अन्यथा लिनु हुँदैन, हार भनेको स्वीकार गर्नुपर्छ। यो कुरा चाहिँ पहिला पनि त्यही भएर अलिकति उहाँहरू जानुभयो, त्यो आफ्नै ठाउँमा छ। रामगेरीले कुरा उठाउनु भएको छ, त्यसमा कसरी जान सकिन्छ, हाम्रो कानुन सल्लाहकार यही हुनुहुन्छ, अब कसरी जाँदा हुन्छ, के गर्दा हुन्छ, त्यो सोच्ने कुरा आफ्नै भयो। अब हामी अब यहाँ चालक पनि अलिकति देखेको हुनाले म चालकको पनि अलिकति कुरा राख्न चाहन्छु कि अब हाम्रो दसैँ आयो, दसैँमा हाम्रो गाडी धेरै जान्छ। गएको सालमा हाम्रो एउटा गाडीले 13 लाख जति पैसा खाएको छ, एउटामा 8 लाख जति खाएको छ। यो भएको हुनाले हामी सबै व्यवसायीले चाहिँ बाहिर जाने अघि प्रेम सरले भन्नुभएको थियो, बाहिर हरेक दसैँमा गाडी जान सकिन्छ। त्यो विषयमा चाहिँ हाम्रो गाडी जाने चालकलाई चाहिँ हामीले पनि भन्छु, सौजीहरूले पनि यो कुरा बिस्तारै जानु, अब अलिकति यसमा होस पुऱ्याएर, किनभने केही भयो भने हुने मान्छेलाई पनि गाह्रो, हाम्रो संस्थालाई पनि गाह्रो। त्यही भएको हुनाले तपाईँहरूले पनि यसमा ट्राफिक नियम
हजुर भन्नु न। के?
पालना गर्नु नै भन्नुपर्छ, किनभने ट्राफिक नियम पालना नगर्दाखेरि हामीले गाडी जथाभावी रोक्दाखेरि हाम्रो जाम हुने हामीले पनि देखेको, हामीले पनि चलाएको होला, त्यस्तो यो चाहिँ नगर्नु होला।
ए आरटी घन्टाको हुन्छ त्यो तपाईँले भने चाहिँ ल्याउनु न। त्यो डकुमेन्ट चाहिँ ल्याउनु न, अर्को हुन्छ त्यो काम। ल।
अलिकति अब यो हाम्रो अहिले जितेर आएको साथीहरूले स्वार्थीपन चाहिँ गर्नु भएन। हाम्रो सौजीहरूलाई कसरी माथि लाने त, कसरी हामीले यो सौजीहरूलाई 304 जनालाई निस्वार्थ रूपले, हाम्रो यो मान्छे त्यो मान्छे भन्नु हुँदैन, निस्वार्थ रूपले चाहिँ कसरी अगाडि लाने। अब हाम्रो धेरै रुट छ, यो रुटको विषयमा हाम्रो अहिले रुट संयोजक पनि हामीले राखेका छु, यसमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ, किनभने रुट संयोजक राखेपछि अब रुटको व्यवस्थापन हुन्छ। हाम्रो अब यो नगरकोटको विषयमा पनि कुरा आइरहेछ, यो खरपाटी यो अहिलेको हाम्रो कमल विनायकको पार्क एकदम समस्या भएर हाम्रो किरणजीले धेरै त्यो कुरालाई उठाउनु भयो, मैले पनि उठाउने थियो, किनभने अब हाम्रो नगरपालिकाले गरिदिएको खण्डमा हामीलाई राम्रै हुन्थ्यो, तर अलिकति अब यो नहोला जस्तो लाग्यो। अब सकेसम्म नगरपालिकाले गरिदियो भने एकदम आशै हामी छु। हाम्रो अब यो मजदुर साथीहरू हाम्रो हाराहारी 800 जनाले काम पाइरहेछ, त्यसमा अलिकति पारक नपाएर यो हामी कमल विनायकमा बस्यो भने अलिकति हामी छोटो छ, हामी चालक र सहचालक अलिकति छोटा भएको हुनाले त्यहाँ चाहिँ अनेकौँ कुरा आइरहेछ। त्यसमा पनि हामीले सभ्य व्यवहार चाहिँ हामीले सिक्नुपर्छ भन्ने मेरो चालक र सहचालकलाई यो कुरा भने। हाम्रो 800 जना भनेको पनि केही होइन, 300 जनाले पनि त हाम्रो व्यवसायीहरू 12 जिल्लाको छ, त्यो 12 जिल्लाको यहाँ बसेर काम गरिराख्नु भएको छ। त्यसमा पनि हाम्रो समितिले यसमा हेर्नुपर्छ कसरी हामीले उहाँहरूलाई पनि काम गरेको गाडी अहिलेको एउटा गाडी किन्यो भने 53-54 लाख पर्छ। हाम्रो यो पनि हामीले विचार गर्नुपर्छ, हामी अहिले बसेको साथीहरूले रुटमा कसरी चलाउँ भन्ने हाम्रो यो सबभन्दा अहिले बसेको हामी 16 जना भए पनि अहिले हाम्रो बलाम्बेहरू सल्लाहकारमा छ, निवर्तमानहरू उहाँहरू अहिले गणेशी पनि छ। त्यही भएको हुनाले हामी निस्वार्थ रूपमा काम गर्छु, हामी लाग्नु पनि पर्छ भन्ने आजको जुन यो तपाईँहरूले हामी व्यवसाय यो हाम्रो 15-16 जनालाई तपाईँहरूले मतदान गरेर हामीलाई विजय गराउनु भयो। गएको तपाईँहरूले 4-5 चोटि पनि नै यो समेत 4-5 चोटि होला तपाईँहरूले नै मत दिएर विजय गराउनु भएको थियो। तर अब पनि अर्को नयाँ चिजमा तपाईँहरूले कुरा ल्याउनु हुने आश पनि छु। आलोचना पनि गर्नुपर्छ, त्यो आलोचना मैले सबैको लिनुपर्छ, त्यहीबाट सिक्ने हो। अनेकौँ कुरा चाहिँ हामीले गर्नु हुँदैन। त्यही भएको हुनाले आज जुन प्रमुख अतिथि र तपाईँहरू व्यवसायी मित्र र चालक मित्रलाई धन्यवाद दिँदै आज म यति मात्रै भन्दै सबैमा धन्यवाद धन्यवाद भन्दै यो कार्यक्रम पनि विसर्जन भएको घोषणा गरेँ। सबैमा नमस्कार।
त्यसैगरी भक्तपुर मिनी बस यातायात प्रा.लि.का निवर्तमान अध्यक्ष गणेश प्रसाद लोहलाले आफू संस्थामा नभए पनि परेको बेला आफूले यस संस्थालाई सहयोग गर्न तत्पर रहेको कुरा जिकिर गर्नुभएको छ। उहाँले भक्तपुरका बस पार्कहरूमा बस पार्किङ गर्न निकै समस्या झेल्नु परेको र यसको समाधान छिट्टै गर्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। नवनिर्वाचित पदाधिकारीहरूलाई उहाँले शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
गोमबुको क्युमा पनि हामीले धेरै विवाद भयो। हाम्रो चालक सहचालकहरूले पनि धेरै कुटाइ खायो, गाली खायो। हाम्रो गाडीहरूको पनि त्यहाँ स्थानीय बासिन्दाले सिसा फुटाउने व्यवस्थित नभइसकिसकेपछि हामीलाई चाहिँ धेरै गाह्रो भयो। चालक सहचालक पनि कुटिने भइसकेपछि हामीले तत्कालको लागि चाहिँ हामी चामुण्डा नै नगरपालिका गएर त्यहाँका मेयर साहब सोम मिश्रज्यूले चाहिँ ठिकै छ, तपाईँले साह्रो गाह्रो भयो भने चाहिँ आउनुहोस्, तपाईँहरू मिलेर बस्नुहोस्, हाम्रो नगरपालिका अगाडि चाहिँ दुई चार टिप गाडी हाल्नुहोस्, पार्क सञ्चालन गर्नु भनेर उहाँले पार्क पनि व्यवस्थापन गर्नुभयो। त्यहाँ पनि हाम्रो गाडी चाहिँ अब तपाईँको लगन र सिजन आउँदाखेरि थोरै हुने भयो। त्यस लगतै पछि चाहिँ रिजर्भ र त्यहाँ चाहिँ टिपहरू नहुने बेलामा चाहिँ गाडी नअट्ने भइसकिसकेपछि तपाईँको त्यहाँ पनि बाटोमा राख्ने बाध्य भयो। त्यहाँ पनि बाटोमा आउने पेसेन्जर र मोटरसाइकल चलाएर आउने त्यहाँका स्थानीय मान्छेहरूले चाहिँ हाम्रो चालकहरू सहचालकहरूले गाली गर्ने झैझगडा गर्ने कुरोहरू भइसकिसकेपछि हाम्रो फेरि पूर्ण सञ्चालक समितिमा बैठकमा राखी हामीले चाहिँ पार्क व्यवस्थापन गर्नु पर्यो भनेर सल्लाह गर्दाखेरि हामीले चाहिँ अब तपाईँको चाहिँ 2 वर्ष जति भयो होला कि अब ठ्याक्क त मैले बिर्सेँ, हामीले चाहिँ 5 रोपनी जग्गा 10 वर्षको लागि हामीले लिजमा लियौँ। त्यो लिजमा लिइसकिसकेपछि त्यसमा चाहिँ हाम्रै संस्थाले चाहिँ त्यो पार्क व्यवस्थापन गर्ने कि भनेर हाम्रो अहिले विजय हुनुभएका ज्ञानेन्द्र महर्जनज्यूलाई चाहिँ मैले संयोजक बनाएँ। अनि हाम्रो चाहिँ तत्काल बनाउनु पर्ने भएको हुनाले चाहिँ अनि त्यो ठाउँमा चाहिँ हामीले अब भएन भनेर हामी आफै लाग्नुपर्छ भनेर चाहिँ अघि सर्दाखेरि हाम्रो 15-20 वर्षदेखि चाहिँ सहयोग गर्दै आउनुभएका पटक पटक हाम्रो सञ्चालक समितिमा पनि सदस्य भएका हाम्रो राजप्रसाद न्यौपानेज्यूले चाहिँ त्यो पार्कको लागि मसँग अलिकति भिजन छ, त्यो पार्क व्यवस्थापन मलाई जिम्मा दिनुहोस् म गर्छु भनेको भएर हामीले चाहिँ त्यो पार्क चाहिँ हाम्रो सञ्चालक समितिबाट नै निर्णय गरेर उहाँले चाहिँ हामीले 10 वर्षको लागि तपाईँ व्यवस्थापन गर्नुहोस्, चालक सहचालकलाई व्यवस्थित ढङ्गले गाडी पखाल्नेदेखि टोयलेटहरू सबै व्यवस्थापन गरी चाहिँ तपाईँले जिम्मा लिनुहोस् ल ठिक छ भनेर उहाँले दिनुभयो। उहाँले चाहिँ अहिले गाडी पर गाडीमा 80-90 रुपियाँ उठाउनु भएको छ। अहिलेसम्म चाहिँ हाम्रो संस्थाबाट चाहिँ पैसा त्यसमा चाहिँ 2 पैसा हामीले चाहिँ 4-5 हजार पैसा चाहिँ हामीले फाइदै छ, हाम्रो अहिले नोक्सानमा छैन। अहिले चाहिँ अब हाम्रो यस प्रमुख अतिथि हाम्रो क्षेत्र नम्बर 1 का सभासदज्यू प्रेम सुवालज्यूको अगाडि मैले सानो कुरा अहिले उहाँलाई म अनुरोध गर्न चाहन्छु कि अहिले हाम्रो अहिले पनि समस्या छ पार्कको। उहाँले चाहिँ भनेर हुन्छ भने हामीले कमल विनायक बस पार्कमा गाडी नअट्ने समस्या देखेको भएर भोलि त्यहाँ कमल विनायक पार्कमा अहिले धेरै सुन्नमा आएको छु एम्बुलेन्स गाडीहरू हरेक प्राइभेट गाडीहरू आउँदाखेरि त्यो हाम्रो चालक सहचालक गाडी माथिबाट आउँदाखेरि त्यो पकेटमा राख्नुपर्ने देखेको भएर त्यहाँ जामहरू धेरै हुने भएको हुनाले अहिले हुन्छ भने हजुरले भनेर चाहिँ कुनै हामीले चाहिँ निकायबाट पहल गरेर हजुरले हुने भए हामीले त्यो कमल विनायक पार्कको लागि चाहिँ हजुरले पहल गरिदिनुहुन्छ भनेर चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। यति यति भइसकिसकेपछि राम्रो भयो भने हाम्रो अहिले आउनुभएका सञ्चालक समितिका साथीहरूलाई पनि सजिलै हुन्छ। उहाँले सल्लाह सुझाव दिएको हिसाबमा चाहिँ अब म चाहिँ यस संस्थामा चाहिँ अब मैले 48 महिना चाहिँ कार्यभार चलाएको हिसाबले मलाई धेरै उहाँले पनि सहयोग गर्नुभएको छ। अहिले म चाहिँ उहाँले चाहिँ जिम्मा सुम्पाएर म चाहिँ निर्वर्तमान अध्यक्ष भएको नाताले मैले बुद्धि विवेकले भ्याएसम्म उहाँले पनि म फेरि पूर्ण चाहिँ म सहयोग गर्ने बाचा गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय यातायात।
त्यसैगरी भक्तपुर नगरपालिका 1 का वडाध्यक्ष श्यामकृष्ण खत्रीले ख्वप भक्तपुर मिनी बस यातायात प्राइभेट लिमिटेडमा निर्वाचित पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिँदै यातायातमा काम गर्ने चालक र सहचालकहरूलाई नैतिक शिक्षा र अभिमुखीकरण कार्यक्रमको सुरुवात गर्न जोड दिनुभएको छ। उनीहरूको मानसिक र शारीरिक स्वास्थ्य समेत समय समयमा चेक गर्न उहाँले यातायात व्यवसायीलाई सुझाव समेत दिनुभएको छ। यातायात व्यवसायीहरूले सञ्चालन गर्दा आफूले प्राप्त गरेको जिम्मेवारीलाई पूरा गरी जनगुनासो अन्त्य गर्नुपर्ने औचित्य समेत उहाँले पुस्ट्याउनु भएको थियो।
भक्तपुर मिनिबस सेवा समितिको रूपमा पहिले थियो, अहिले व्यावसायिक रूपमा गइसकेपछि अहिले भर्खर मात्र हाम्रो पूर्व अध्यक्ष बलराम तुयानाबासुज्यूले पनि भन्नुभयो, अब हाम्रो मिनिबस सेवा समिति हुने भइसक्यो। अब अर्थ मन्त्रालयबाट यता सिडिओ कार्यालयमा आइसकेपछि अब मिनिबस सेवा समिति नै हुने भयो भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। र यसरी जुन मिनिबस सेवा समिति यो मिनिबस यातायात प्रणाली हुँदै पुनः मिनिबस सेवा समितिमा फर्किने हामीले सूचना पाएका छौँ। र यो सूचना अनुसार जुन अहिले निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूले जनभावना अनुसार काम गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यातायात यो जुन हाम्रो छोटो दूरीमा चल्ने यातायात भएको कारणले गर्दाखेरि योसँग सम्बन्धित कर्मचारी, मजदुर लगायत विभिन्न साथीहरूलाई नैतिक शिक्षा, व्यवहारिक ज्ञान लगायत विभिन्न कुरामा अभिमुखीकरण पनि गर्नु आवश्यक छ भन्ने कुरा हामीले महसुस गरेका छौँ भने सबै क्षेत्र अथवा पेसाकर्मीहरू आफ्नो कामको लागि आफ्नो कार्य क्षेत्रमा अथवा गन्तव्यमा पुग्नको लागि समय साक्षेप अथवा समयमा पुग्नुपर्ने भएको कारणले गर्दाखेरि जुन मिनिबस सेवा समितिले अथवा यातायात प्रणालीले जुन तोकिएको समयभित्र हामी व्यवसाय सञ्चालन गरिरहेका अथवा यसमा सम्बन्धित मजदुर साथीहरूले आफूलाई जिम्मेवारी दिएको अनुसार तपाईहरुले कार्यान्वयन गर्न सकेको खण्डमा जनताको जुन भावना छ अथवा जनताको विश्वास यातायात प्रणालीलाई विगतमा थियो, भोलि पनि रहने कुरा हामीले विश्वास लिएका छौँ। र साथसाथै जुन सञ्चालक र सहसञ्चालक अथवा ड्राइभर अथवा सहायक सह ड्राइभर भन्नुपर्दाखेरि उहाँहरूको शारीरिक रूपमा, मानसिक रूपमा र विभिन्न लागु पदार्थ दुर्व्यसनमा जुन फसिरहेका यातायातमा कर्मचारीको रूपमा रहेका व्यक्तिहरूलाई पनि नयाँ कार्य समितिका साथीहरूले अथवा अध्यक्षज्यूले सोच्नुहुनेछ। आगामी दिनहरूमा ती कर्मचारीहरूलाई स्वास्थ्यसँग सम्बन्धित कुरामा पनि ध्यान दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र दोस्रो अधिवेशनबाट यो जुन भएका समितिका साथीहरूले जनभावना अनुसार यसरी काम गर्नुहुने नै छ। र साथसाथै जुन हामी वडामा 2074 सालमा हामी निर्वाचित भएर नेपाल मजदुर किसान पार्टीबाट हामी गइसकेपछि, स्थानीय निकायमा गइसकेपछि हामीले एक्सप्रेस बस पार्कको जुन अवस्था थियो र साथसाथै यस नयाँ बस पार्कको अवस्था, विभिन्न अवस्थाहरू वातावरणीय रूपमा अथवा विभिन्न तरिकाबाट हामीले यसलाई व्यवस्थित तरिकाबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोकेर हामीले नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई आधार मानेर हामीले विभिन्न गतिविधिहरू अथवा पिच कार्य, ढलान कार्यलाई निरन्तरता दिँदैछौँ र अझै व्यवस्थित गर्न बाँकी छ। र साथसाथै जुन अहिले वातावरणीय रूपमा हामीले हेर्ने हो भनेदेखि हामीलाई दिएको जानकारी अनुसार अथवा वडावासीहरू अथवा नगरवासीहरूले हामीलाई जानकारी दिएको अनुसार यो जुन एक्सप्रेस बस पार्कलाई निरन्तरता दिनु पर्यो। यो बस पार्कको जुन एक्सप्रेस बस पार्कको नामबाट नामाङ्करण गरिएको बस पार्कको अहिले जुन हामीले एक्सप्रेस बस पार्क भन्ने कि नभन्ने कुरा पनि आइराखेको छ। नयाँ कार्य समितिका साथीहरूले यसमा पनि ध्यान दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। नयाँ र पुरानो जुन बस पार्कमा हामीले यहाँ आज सभापतिको रूपमा बस्नुहुने गणेशजीलाई पनि हामीले अनुरोध गरेका थियौँ र बस पार्कमा बस रोकिसकेपछि जुन सञ्चालकहरूले त्यो जुन बस बढार्दा अथवा सफा गर्दाखेरि आउने फोहोरहरूलाई जथाभावी पार्कमा फाल्न नलगाउनको लागि हामीले कुहिने र नकुहिने छुट्याएर यातायात प्रणालीले त्यसमा कुहिने र नकुहिने छुट्याउनको लागि डस्टबिनको व्यवस्था गर्नु अनि त्यसमा चाहिँ नगरपालिकाले उठाउने छ भनेर हामीले उहाँसँग पनि छलफल गरेका छौँ। उहाँले व्यवस्था पनि गर्नु भएको थियो, के कारणले गर्दाखेरि हो त्यो चाहिँ हुन सकिरहेन र पछि यो हुनेछ भने हामीले विश्वास लिएका छौँ। जथाभावी फोहोर फाल्दाखेरि जुन अहिले भक्तपुर भक्तपुर भइराखेको छ त्यसलाई हामीले यातायात प्रणालीका हाम्रा सञ्चालकहरू अथवा व्यवसाय साथीहरूले पनि यसमा जुन भक्तपुर अहिले जुन अवस्थामा देशमा चिन्दैछ, विदेशमा चिनिरहेको छ, त्यो चाहे शिक्षामा होस्, चाहे सम्पदा संरक्षण होस्, चाहे स्वास्थ्यमा होस्, त्यो हिसाबमा पनि हामीले यातायात प्रणाली सञ्चालकहरूले पनि यसमा सोच दिएको खण्डमा जुन अहिले भक्तपुर भइराखेको छ त्यसमा सुनमा सुगन्ध हुने कुरा हामीले विश्वास लिएका छौँ।
यता ख्वप भक्तपुर मिनिबस यातायात प्रा.लि.को निर्वाचन अधिकृतको रूपमा रहनुभएका किरण नेउपानेले निर्वाचनमा विजेताहरूको नाम सार्वजनिक गर्दै शपथ ग्रहण समेत गराउनु भएको छ।
यो प्रतिज्ञा गर्दछु कि साबिक भक्तपुर मिनिबस सेवा समिति कम्पनी ऐन बमोजिम रूपान्तरित ख्वप भक्तपुर मिनिबस यातायात प्रालीको मिति 81/5/29 गते सम्पन्न सञ्चालक समिति तथा व्यवसायीहरूबाट प्रतिनिधित्व हुने संयोजकहरूको निर्वाचनबाट तपाईँ सञ्चालक समितिको सदस्यले भन्नुहोस्, आफ्नो पद भन्नुहोस्, सञ्चालक समितिको आफ्नो पद भन्नुहोस्, उपसमितिमा संयोजकहरूको भन्नुहोस्। संयोजक पदमा निर्वाचित भएकाले यस संस्थाका जिम्मेवार पदमा रही कार्य गर्नेछु।
उहाँले निर्वाचन प्रक्रियामा सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको हो। उहाँले यो प्रालीलाई नजिकबाट धेरै पहिलादेखि बुझेको र यसलाई व्यवस्थित गर्न आवश्यक रहेको र यसलाई व्यवस्थित गर्दा सबैको साथ र सहयोग चाहिने कुरा व्यक्त गर्नुभयो। यसलाई सुधार्न चन्द्रमामा र सूर्यबाट कोही पनि व्यक्ति नआएर नसुधार्ने र यसलाई सुधार्न यहीँका पदाधिकारी चाहिने उहाँको भनाइरहेको थियो।
को नाताले भन्दा पनि म समितिको कानुन सल्लाहकार पनि हो। यो समितिमा धेरै कुराहरू गर्न बाँकी छ। म नवनिर्वाचित अध्यक्ष र प्रबन्धक लगायत सञ्चालक समितिका सदस्यहरूलाई सबैभन्दा पहिले हाम्रो कम्पनीलाई, प्रालीलाई अब कसरी कम्पनी ऐन बमोजिम त्यसलाई नवीकरण गर्ने, त्यसलाई नियमित गराउने, हाम्रा साधारण सभाका माइनरलाई कसरी त्यहाँ एडजस्ट गराउने भन्ने विषयमा भोलिका मितिबाट लाग्नुहुनेछ भन्ने म तपाईँहरूलाई आग्रह गर्दछु। किनभने हामी दर्ता भएदेखि हामी कता कता के कुरामा अलमल्लिएका छौँ। अब सत्य तितो हुन्छ अनि म तितै पनि बोल्ने प्रकृतिको मान्छे पर्दछु। किनभने तपाईँहरूले हामीलाई सल्लाहकार राख्नुभएको छ, त्यो बोर्डमा नाम झुन्ड्याउन मात्र होइन। हामीबाट, रामप्रसादजीबाट तपाईँहरूले अपेक्षा गरेको कुरो तपाईँले पाउनुपर्छ र तपाईँहरूले खोजेको कुरो दिनु हाम्रो कर्तव्य हो। तर अब नाम मात्रै राख्ने, सल्लाह नलिने, बिग्रेपछि चाहिँ तैँले के गरिस् भन्ने चाहिँ अलि उपयुक्त भएन। यहाँ हामीलाई तपाईँहरूले जिम्मेवारी नदिनुहोस्, सल्लाहकारबाट तपाईँले आफ्नो खुसीमा गर्न पाइन्छ, सल्लाहकार अर्को राख्न पाउनुहुन्छ, तपाईँलाई स्वतन्त्र हुनुहुन्छ। तर राख्नुहुन्छ भने कम्तीमा हामीले दिएको गाइडलाइनलाई अगाडि बढिदिनु भयो भने मलाई लाग्छ ख्वप यातायात मिनिबस जस्तै तपाईँहरू साउ जति माया छ, मलाई पनि 52-53 सालदेखि आज झन्डै झन्डै 18-19 वर्ष भयो, म त्यति नै तपाईँहरूसँग माया गर्छु। सायद म साहुहरूलाई प्रत्येक व्यक्तिको नाम नामले बोलाउन सक्छु। तसर्थ मेरो आग्रह चाहिँ अब हामीले अहिले गरेनौँ भने अब कोही आउँदैन। यहाँ कम्पनी नियमित गर्नका लागि चन्द्रमाबाट झर्नेवाला नि छैन, सूर्यबाट आउने मान्छे नि छैन, तपाईँ हामीले नै हो। तसर्थ मेरो आग्रह तपाईँले समय दिनु, हामीलाई दिनलाई तयार छौँ। कहाँ के बिग्रिएको छ भनौँ। अब सर्वोच्च अदालतले पछिल्लो समयमा फैसला गरेको छ व्यवसायिक समितिले व्यवसायमा फर्किने भन्ने, तर त्यो अस्पष्ट कुरा छ। किनभने कम्पनी संशोधन भएको छैन, सर्वोच्च अदालतले फैसला गरिदिएको छ। कम्पनी संशोधन नभइकन व्यवसायलाई स्वतः कम्पनीको कुरो गरी परिवर्तन गर्न मिल्ने कि नमिल्ने, नेपाल सरकारले निर्णय कस्तो कस्तो छ त त्यो अहिले जे छ त्यसलाई पहिला नियमित गरौँ। भोलि कम्पनी ऐन खारेज गरिदिएर हाम्रो संस्था जा भनेछ भने हामीसँग भक्तपुर मिनिबस सेवा समिति संस्था दर्ता ऐन 2034 दर्ता भएको विधान छ, त्यो बमोजिम चलाउँला। तसर्थ मेरो आग्रह यति चाहिँ मैले अलि बोलेँ, त्यसका लागि ज्ञानन्द दाई लगायत सबैबाट माफी चाहन्छु, किनभने नभन्नु पर्थ्यो कि भन्ने होला। तर प्रेमदाई अगाडि आएर प्रेमदाई विधायक पनि हो, तसर्थ हाम्रा समस्याका बारेमा प्रेमदाईले कतै गएर बोल्दै गर्दा हामीलाई अलिकति सजिलो पनि हुनसक्छ। तसर्थ मैले एउटा त्यो कुरो गरेँ। अर्को कुरो एउटा म यो नागरिक पनि भएको नाताले अघि नै गणेशजीले उठाउनु भएको कुरो चाहिँ प्रेम दाई यही अगाडि पनिको बस पार्क चलाएर अथवा कमल विनायकको त्यो जाममा बस पार्क चलाएर चाहिँ वास्तवमा भक्तपुर नगरपालिकाबाट दिने सेवा चाहिँ उपयुक्त भएन।
उक्त कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्षहरू, कार्यक्रमका विभिन्न प्रतिनिधिहरू र यातायात व्यवसायीहरूसँगै चालकहरूको समेत सहभागिता रहेको थियो।